Hello everyone, welcome back to my YouTube channel. म स्वाति सिंह। आज हामीहरू बीएलएलबी को इन्ट्रान्स एक्जामको तयारी कसरी गर्ने त्यसको बारेमा अलिकति कुरा गर्छौँ। तपाईहरूसँग केही बेसिक कुराहरू सेयर गर्न चाहन्छु। बीएलएलबी को इन्ट्रान्सको लागि लिमिटेड सिलेबस छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ, जसलाई धेरै भन्न मिल्दैन। टोटल 7-8 वटा टपिक छ, कन्टेन्ट धेरै छैन, तैपनि टियुमा नाम निकाल्न गाह्रो छ किनभने कम्पिटिसन धेरै छ। नेपालभरिमै टियु युनिभर्सिटी अन्तर्गत जम्मा 280 वटा सिट छ, तर सिटको लागि टेन्सन लिनु पर्दैन किनभने तपाईलाई चाहिने भनेको एउटा मात्रै सिट हो। अब प्रिपरेसनको कुरा गर्नुपर्दा पढाइको कुनै सर्टकट हुँदैन, पढ्नु त पर्छ, तर एउटा हुन्छ हार्डवर्क, अर्को हुन्छ स्मार्ट वर्क। प्लस टूमा ल पढ्नु र इन्ट्रान्सको लागि पढ्नुमा धेरै डिफ्रेन्स हुन्छ। त्यही भएर प्लस टूमा ल लिनुभएको थिएन, अरू कुनै ब्याकग्राउन्डबाट हुनुहुन्छ भने पनि निराश हुन जरुरी छैन। हरेक ब्याकग्राउन्डको आफ्नो आफ्नो प्लस पोइन्ट हुन्छ। जसलाई ल ब्याकग्राउन्डको स्टुडेन्टको कन्सेप्ट क्लियर हुन्छ भने साइन्स ब्याकग्राउन्डको स्टुडेन्टको मेहनत गर्ने बानी डेभलप भएको हुन्छ, जुन यहाँ धेरै काम लाग्छ। त्यस्तै आर्ट ब्याकग्राउन्डको स्टुडेन्टहरू आफ्नो कुरा राम्ररी राख्न सक्छन्, एन्सर राम्ररी इलाबोरेट गरेर सिस्टमेटिक वेमा लेख्न सक्ने हुन्छ। यो सबै क्वालिटीहरू एकदमै जरुरी हुन्छ इन्ट्रान्स प्रिपरेसनको लागि या बीएलएलबी पढ्नको लागि। इन्ट्रान्स एक्जामको तयारी गर्दा हामीले मेन ध्यान दिनुपर्ने कुराहरू के के हो त? पहिलो, क्ल्यारिटी इन कन्सेप्ट। कन्सेप्ट एकदमै क्लियर हुनुपर्छ, हरेक टपिकको बारेमा राम्रो जानकारी हुनुपर्छ कि के भनेको के हो र जुन टपिक पढ्दै हुनुहुन्छ त्यसमा मेन ध्यान दिनुपर्ने कुराहरू के के हो जुन बिर्सिनै हुँदैन, त्यो पोइन्टहरू नोट डाउन गरेर राम्ररी पढ्नुपर्छ। जस्तै प्रेसिडेन्ट, नजिर भनेको के हो हामीलाई थाहा छ, ल भनेको के हो हामीलाई थाहा छ। मतलब कि प्रेसिडेन्ट र लको कन्सेप्ट क्लियर छ भने यदि एक्जाममा क्वेसन सोधियो कि precedent as a source of law explain, अब यो क्वेसनको प्र्याक्टिस गरेको छैनौँ भने पनि हामी एक्जाममा लेख्न सक्छौँ, एटलिस्ट क्वेसन छोडेर आउनु पर्दैन। त्यही भएर कन्सेप्ट क्लियर हुन एकदमै जरुरी छ। रटेर कण्ठ गरेर हुँदैन, बुझेर पढ्नुपर्छ। अर्को, make it easy and simple. पढ्दा एकदमै सिम्पल तरिकाले पढ्नु, धेरै भेग तरिकाले पढ्नु पर्दैन। इक्जामिनरहरूले पनि तपाईहरूसँग त्यस्तो एक्सपेक्टेसन राखेको हुँदैन कि नेपाल कानुन पत्रिकाको वेबसाइटमा गएर पुरै केसेसहरू पढेर केस एनालाइसिस गरेर एक्जाम दिनुहुन्छ। यो सब वेस्ट अफ टाइम हो। केसेसहरू एक्जाममा लेख्नुपर्छ, इम्पोर्टेन्ट पनि छ, तर त्यसको लागि तपाईहरूले पुरै केस एनालाइसिस गर्नु पर्दैन। हरेक टपिक रिलेटेड केही केसेसहरू आफ्नो टिचरसँग माग्नु या एन्ट्रान्सको बुकमा पनि केसेसहरू दिइएको हुन्छ, त्यो पढ्नु र पढ्दा पनि कुन केसले के प्रिन्सिपल एस्ट्याब्लिस गरेको छ त्यो हिसाबले 5-6 लाइन लेख्न सक्नुभयो भने पुग्छ र टपिकसँग केस कसरी रिलेटेड छ त्यो पनि लेख्नुहोला। र केही केसेसहरू हुन्छ जुन धेरै टपिकहरूमा सुइटेबल हुने हुन्छ, जस्तै मीरा ढुङ्गानाको मेराइटल रेपको केस, अन्नपूर्णा राणाको राइट टु प्राइभेसीको केस, सुनिल बाबु पन्तको थर्ड जेन्डरको केस एक्सेट्रा। यस्तो 10-15 वटा केसेसहरू मजाले याद गर्नु, रिसेन्ट केसेसहरू पनि पढ्नु, तर केही याद नभएको बेला यही 10-15 वटा केसेसहरू जहाँ जहाँ लेख्न मिल्छ लेखिदिनु। इन्ट्रान्स एक्जाम क्र्याक गर्नको लागि पढ्दै हुनुहुन्छ भने फोकस इन्ट्रान्स एक्जाममै लिमिटेड राख्नु। जहाँसम्म ज्ञान लिने कुरा छ त्यो बीएलएलबी एलएलएम पढ्दा जति पनि ज्ञान लिन सकिन्छ। धेरै भेग तरिकाले पढ्नुभयो भने कन्फ्युज हुने चान्सेस धेरै हुन्छ र एक्जाममा जे लेख्नुहुन्छ त्यो स्योर भएर कन्फिडेन्टली लेख्न एकदमै जरुरी छ। अर्को छ एनालाइसिस। यदि ल पढ्न चाहनुहुन्छ भने क्रिटिकल एनालाइसिस गर्न एकदमै जरुरी छ। जे बुकमा लेखेको छ, जे नोट्समा छ त्यो मात्रै पढेर एक्जाममा लेख्ने होइन कि त्यसमा आफ्नो अब्जर्भेसन, आफ्नो एनालाइसिस पनि राख्नुपर्छ विथ लजिक एन्ड इक्जाम्पल्स। यस्तो गर्दा तपाईँको एन्सर अरूभन्दा डिफ्रेन्ट र युनिक हुन्छ, जसले बढी मार्क्स स्कोर गर्नमा मद्दत गर्छ। तर ध्यान राख्नुहोला, तपाईँले राखेको पोइन्टको बेस स्ट्रङ होस्, यत्तिकै हावातालमा केही पनि लेखेर हुँदैन। Focus on objective question and critical writing. तपाईहरूलाई थाहा नै होला कि 30 मार्क्सको अब्जेक्टिभ क्वेसन हुन्छ र 20 मार्क्सको क्रिटिकल राइटिङ। सब्जेक्टिभ क्वेसनको एन्सरहरू प्राय सबैजनाको उस्तै उस्तै हुन्छ, धेरै डिफ्रेन्स हुँदैन किनभने तपाईहरूले सेम बुक पढ्नुहुन्छ, इन्स्टिट्युट सेम छ भने टिचर पनि सेम नै हुन्छ, नोट्स सेम हुन्छ। सो स्वाभाविक छ कि कन्टेन्ट पनि सेम हुन्छ। त्यही भएर सब्जेक्टिभमा प्राय एभरेज मार्किङ हुन्छ। कम्पिटिसनमा तपाईँले ल्याउने अब्जेक्टिभ क्वेसन हो।
अब्जेक्टिभ क्वेसन जति राम्रो हुन्छ, नाम निस्किने चान्सेस उति नै बढ्छ। यसको लागि जरुरी छ कि अब्जेक्टिभ क्वेसनको प्र्याक्टिस धेरैभन्दा धेरै गर्नु। क्रिटिकल राइटिङमा पनि सेम कुरा एप्लाई हुन्छ। क्रिटिकल राइटिङको लागि कुनै फिक्स्ड सिलेबस छैन। लसँग सम्बन्धित कुनै पनि टपिक रिलेटेड सोध्न सक्छ। स्पेसली जुन रिसेन्ट हाइलाइटमा आएको टपिकहरू हुन्छ, त्यसमध्ये सोध्छ। त्यही भएर अपडेटेड रहन जरुरी हुन्छ। यो क्वेसनमा तपाईँको राइटिङ स्किल, एनालाइसिस स्किल र इङ्ग्लिस ल्याङ्ग्वेजको जाँच हुन्छ। त्यही भएर यसमा फोकस गर्न जरुरी छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा प्र्याक्टिस। पास्ट क्वेसनहरू प्र्याक्टिस गर्नु, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु, आफ्नो लेख्ने स्किल डेभलप गर्नु। कतिजनालाई हुन्छ कि नलेज धेरै हुन्छ, मेहनत पनि धेरै गरेको हुन्छ, तर एक्जाममा राम्ररी प्रेजेन्ट गर्न सक्दैन, लेख्न सक्दैन, जसले गर्दा मार्क्स आउँदैन। यसको लागि प्र्याक्टिस जरुरी छ। एकचोटि लेख्नु अनि आफ्नो टिचर या सिनियर कोही हुनुहुन्छ भने उहाँलाई देखाउनु, उहाँको फिडब्याक लिएर फेरि त्यही क्वेसनलाई लेख्नु। एन्सर लेख्न सुरु गर्नभन्दा पहिला दिमागमा प्लान बनाउनु कि यो क्वेसनको एन्सर कसरी लेख्ने, के के इन्क्लुड गर्ने। जस्तै पहिला अलिकति इन्ट्रोडक्सन, त्यसपछि प्याराग्राफ चेन्ज गरेर क्वेसनले जे सोधेको छ त्यो, त्यसमा सुइटेबल हुने इक्जाम्पल्स र केसेसहरू के के छ त्यो, अनि कन्क्लुजन। यो सबै पहिला सोच्नु अनि लेख्न सुरु गर्नु। यस्तो गर्दा एन्सर सिस्टमेटिक र इम्प्रेसिभ हुन्छ। प्र्याक्टिस गर्दा यो कुराहरू ध्यान राख्नुहोला। त्यस्तै दिनमा यतिवटा अब्जेक्टिभ क्वेसनको प्र्याक्टिस गर्नु छ भनेर टार्गेट बनाउनु र हरेक दिन नन स्टप अब्जेक्टिभ क्वेसनको प्र्याक्टिस गर्नु। इन्ट्रान्सको लागि अब्जेक्टिभको बुकहरू जति पनि पाइन्छ त्यो किन्नु र प्र्याक्टिस गर्न सुरु गर्नु। Last, have a positive attitude and be confident. तयारी गर्ने क्रममा धेरै स्टुडेन्टहरूलाई देखेको छु कि डिमोटिभेट हुन्छन्, आत्तिन्छन्, अरूलाई धेरै पढेको देखेर या विकली टेस्टमा अरूले धेरै स्कोर गरेको देखेर म सक्दिनँ कि भनेर पहिला नै होपलेस हुन्छन्। यस्तो गरेर भएन। हाम्रो हातमा तयारी गर्नु छ। हामीले आफ्नो तर्फबाट आफ्नो तयारीमा कुनै कमी राख्नु हुँदैन। बाँकी जे हुन्छ हेरौँला भन्ने एटिट्युड राख्नुपर्छ। यदि होपलेस हुनुभयो भने बिना लडाइँ नै हार स्वीकार गरे जस्तो हुन्छ र यसले हाम्रो नाम निस्किने चान्सेसलाई पनि डिक्रिज गर्छ। त्यही भएर हुन्छ, म सक्छु भन्ने पोजिटिभ एटिट्युडका साथ तयारी गर्नु। एटलिस्ट यति होस् कि यदि बाई चान्स निस्केन भने पनि यो रिग्रेट नरहोस् कि मेरो तर्फबाट कुनै कमी थियो। कन्फिडेन्टली यति भन्न सकियोस् कि मैले आफ्नो 100% दिएँ। Okay then, all the best सबैजनालाई जसले 1 इयर ग्याप गरेर एक्जामको तयारी गर्दै हुनुहुन्छ र उहाँहरूलाई पनि जसले +2 सकाएर एक्जामको तयारी सुरु गर्नुहुन्छ। अनलाइन बिएलएलबी इन्ट्रान्स प्रिपरेसन क्लासेसको लागि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सन बक्समा छ। आजको लागि यति नै। Thank you for watching. Bye, take care.